50 रुपियाँ। त्यसै गरी अर्जुन चौपारी 5 खेवाङ हाल काउसतीबाट दिलबहादुर गुरुङजीले 5005 रुपियाँ, काउसतीबाट नै श्री गङ्गाराम सापकोटाजीले 5500 रुपियाँ। त्यसै गरी अर्जुन चौपारी 4 फिरफिरी सुपुत्री श्री मनकुमारी चापागाई कल्पनाको स्मृतिमा बुबा श्री केशव चापागाई, आमा श्री माता बाटुली चापागाईबाट 15,555 रुपियाँ। त्यसै गरी श्री गङ्गाधर पौडेल अर्जुन चौपारी 3 श्रीडाँडाबाट 5105 रुपियाँ। त्यसै गरी अर्जुन चौपारी 4 मरेसा हाल पोखराबाट श्री लाल प्रसाद चापागाई पूर्व शिक्षकज्यूबाट 25,900 रुपियाँ सेवा अर्पण गर्नुभएको छ। यहाँका परिवारहरूमा सुख शान्ति सुस्वास्थ्य एवं दीर्घायुको हामी कामना गर्दछौँ। आएर सम्मान ग्रहण गर्नुहोला। त्यसै गरी तमाखुबारी हाल कावसती श्री हरिप्रसाद अधिकारी 5500 रुपियाँ। अर्जुन चौपारी 4 ओखले हाल कावसती नन्दकला चापागाई 5100 रुपियाँ। त्यसै गरी अर्जुन चौपारी 4 ओखले हाल कावसती ओम प्रसाद चापागाई 5105 रुपियाँ। त्यसै गरी अर्जुन चौपारी 4 ओखले पल्लवारी हाल कावसती श्री शशिधर चापागाईबाट 5105 रुपियाँ। त्यसै गरी अर्जुन चौपारी 3 सोता हाल कावसतीबाट हरिप्रसाद काफ्लेज्यूले 5105 रुपियाँ। त्यसै गरी श्री प्रितम पौडेलजी अर्जुन चौपारी 5 काउरे उहाँले पनि 25,111 रुपियाँ सेवा अर्पण गर्नुभएको छ। यहाँका परिवारहरूको सुख शान्ति सुस्वास्थ्य एवं दीर्घायुको हामी कामना गर्दछौँ। जय होस्, कल्याण होस्, श्रीवृद्धिको हामी कामना गर्दै यो सम्मान पत्र ग्रहणका लागि मञ्चमा म निम्त्याउँदछु। त्यसै गरी ऋषिराम चापागाईका औषधिबाट 5005 रुपियाँ, ऋषिराम चापागाईका औषधिबाट 5005 रुपियाँ सेवा अर्पण गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी कुरुङ डाँडा हालका औषधिबाट टेकनाथ चापागाईज्यूले 25,525 रुपियाँ सेवा अर्पण गर्नुभएको छ। यहाँका परिवारहरूमा सुख शान्ति सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी श्री दुर्गा ढकाल काउसतीबाट नै 5005 रुपियाँ सेवा अर्पण गर्नुभएको छ भने श्री प्रेम प्रसाद पौडेल काउसतीबाट 5005 रुपियाँ सेवा अर्पण गर्नुभएको छ। अर्जुन चौपारी 4 मरेसा निवासी हुनुहुन्थ्यो उहाँ। यहाँहरू सबै स्याङ्जा नवलपुर निवासीहरूलाई धेरै धेरै हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। आएर सम्मान पत्र ग्रहण गर्नुहुनका लागि म अनुरोध गर्दछु। प्रेम प्रसादजीको यहाँ छ। जय होस्, कल्याण होस्। सबैले तालीद्वारा सम्मान व्यक्त गर्नुहुन म अनुरोध गर्दछु।